Okay,
Okay, so let's read that verse, Matthew 2:11.
हुन्छ। Matthew 2:11 हामी पढ्नेछौँ है त। मत्ती 2:11, अनि घरभित्र पसेर तिनीहरूले बालकलाई उहाँकी आमा मरियमको साथमा देखे र घोप्टो परेर उहाँलाई दण्डवत गरे। अनि त्यस पछाडि के लेखेको छ भने, तब आफ्ना कन्तुर खोलेर उहाँलाई सुन, सुगन्धित धूप र मुर्रका भेटी चढाए।
God made the wise men give Jesus gold.
यहाँनिर बुद्धिजीवी व्यक्तिहरूले येशू, बालक येशूलाई भेट्न आउँदाखेरि पनि परमेश्वरले उनीहरूलाई सुन नै लगेर भेट्न जान अगुवाई गर्नुभयो।
Jesus and his mother and father accepted the gold.
अनि येशू उहाँको आमा बुवाले ल्याइएको सुनलाई थाप्नुभयो।
So gold is a gift that God wants to give us.
परमेश्वरले सुन हामीलाई पनि दिन चाहनुहुन्छ उपहारको रूपमा, वरदानको रूपमा।
But of course, many people, instead of worshipping the giver, God, they worship the gift, gold,
तर धेरैजना मानिसहरूले उपहार दिने परमेश्वरलाई बिर्सेर उपहारलाई नै त्यस पछाडि फेरि पूजा गर्न थाल्छ, उपहारकै पछि लाग्न थाल्छ है त।
which is gold.
त्यो चाहिँ सुन हो।
Okay, so sometimes people worship gold.
अनि कतिचोटि मान्छेहरू सुनकै पूजा गर्नतिर लाग्छ है त।
Anyway, let's go a little deeper into what gold means.
अब सुनको अर्थ के हो त्यसलाई हामी अझै एकचोटि हेर्नेछौँ।
Okay, we're going a little deeper.
यसलाई अझै, that is so bright in my eyes. हामी सुन, माफ गर्नु होला है त, सुनको अर्थलाई अझै हामी गहिराईमा गएर हेर्नेछौँ।
Okay, so when we look at the word gold in the Hebrew,
सुन भन्ने शब्दलाई हिब्रू भाषामा यदि हामीले हेऱ्यौँ भने
the Bible was started in the Hebrew language. So that's the foundation of the teaching is from Hebrew.
Bible चाहिँ वास्तवमा हिब्रू भाषामै लेखिएको कारणले गर्दा जब हामीले आधारभूत कुरोहरूको अध्ययन हामी गर्छौँ एकदमै राम्रो हुन्छ हिब्रू भाषामै गएर यसको अध्ययन गर्न।
The word for gold in Hebrew is the word zahab.
अनि सुनलाई चाहिँ हिब्रू भाषामा जाहाब भनेर भनिन्छ अरे।
Everybody over here, my family, everybody says zahab.
सबैजना मेरो परिवार पनि यहीँ हुनुहुन्छ, जाहाब भन्नुहोस् त, जाहाब।
Zahab. Can people over there also say to me, Zahab?
ल त्यहाँनिर पनि तपाईँहरू सबैजनाले भन्नुहोस् त जाहाब,
Zahab.
जाहाब भन्नुहोस् है त।
Okay.
अनम्युटै गर्नु पर्दैन, तर जाहाब भन्नुहोस् न, जाहाब।
Zahab.
हिब्रू भाषामा सुनलाई,
Oh. Anyway, so that's the Hebrew word for gold.
Hebrew भाषामा सुनलाई जाहाब भनेर भनिन्छ।
Now, Hebrew, unlike Nepali and English,
अब हिब्रू भाषा चाहिँ इङ्ग्लिस र नेपाली भाषा जस्तो होइन।
every alphabet had a number value.
हरेक अक्षर है, हाम्रो जो अक्षर हुन्छ नि क ख ग घ है, त्यस्तै हिब्रूहरूको पनि हरेक अक्षरको चाहिँ एउटा अङ्क पनि हुन्थ्यो, कति अङ्क त्यो अक्षरलाई कति अङ्क दिने भनेर।
So you could count all the alphabets in Zahab. All alphabets one by one.
अनि यो सुन जसलाई जाहाब भनेर भनिन्छ, जाहाब उनीहरूले जुन जुन अक्षरहरूको प्रयोग गरेर लेख्छ त्यो अक्षरहरूलाई चाहिँ तपाईँले यो अक्षर यति अङ्क हो, यो अक्षर यति अङ्क हो भनेर तपाईँले वास्तवमा गन्न सक्नुहुन्छ।
Zahab is made up of three alphabets.
जाहाब तीनवटा अक्षरले बनेको एउटा शब्द हो।
The first alphabet is Zayin.
पहिलो अक्षरलाई चाहिँ जायेन भनेर भनिन्छ,
The second alphabet is He.
अनि दोस्रो अक्षर चाहिँ हे रहेछ,
And the third alphabet is Beit.
अनि तेस्रो जो अक्षर छ त्यो चाहिँ बैट रहेछ है त।
Okay, so what all these things added together, when you add the numerical value, it comes up to 752.
अब यस्तो रहेछ है त, कन्फ्युज नभइकन सुन्नुहोस् है। यो जाहाब जुन जुन अक्षरहरू मिलेर बनेको शब्द हो त्यो अक्षर अक्षरलाई अङ्क उनीहरूले दिएको हुन्छ भनेर अघि नै उहाँले भन्नुभयो। हिब्रू भाषा चाहिँ त्यस्तो खाले भाषा हो।
अनि त्यो अङ्कहरूलाई जोड्दाखेरि चाहिँ कति निस्किन्छ अरे?
752.
752 निस्किँदो रहेछ है त जोड्दाखेरि चाहिँ।
So gold in the Hebrew Zahab, when you count all the alphabets of their numerical value, it comes to 752.
Hebrew भाषामा सुनलाई जाहाब भनिन्छ। अनि त्यसलाई हिब्रू भाषा चाहिँ यस्तो खाले भाषा हो जसको अक्षर अक्षरसँग चाहिँ अङ्क पनि उनीहरूले त्यो अक्षर अक्षरलाई अङ्क दिएको हुन्छ। अनि जाहाब भन्ने यो सुन भन्ने शब्द जो छ त्यसलाई दिएको अङ्कहरूलाई जोड्दाखेरि चाहिँ 752 निस्किँदो रहेछ है त।
And if you look at the name Jesus of Nazareth,
अनि नासरतको येशू भन्ने नामलाई जब तपाईँले हेर्नुहुन्छ भनेदेखि Hebrew भाषामा चाहिँ
in the Hebrew language, it is also 752.
अनि नासरतको येशू भन्ने शब्दलाई पनि उनीहरूले त्यो दिएको अङ्क जोड्दाखेरि चाहिँ 752 नै निस्किँदो रहेछ।
So gold is a symbol that represents Jesus.
भनेपछि चाहिँ सुन नै येशू हो भनेको होइन है त, तर सुन भन्ने शब्दलाई त्यो अङ्कलाई जोड्दाखेरि पनि 752 निस्किँदो रहेछ। नासरतको येशू भन्ने शब्दलाई जोड्दाखेरि पनि उनीहरूको 752 निस्किँदो रहेछ। भनेपछि हामी के बुझ्न सक्छौँ भने सुनले येशूको प्रतिनिधित्व गर्छ भन्ने हामी बुझ्न सक्छौँ।
Jesus got three things: gold, frankincense, and myrrh.
येशूले तीनवटा उपहारहरू पाउनुभयो, सुन पाउनुभयो, सुगन्धित धूप पाउनुभयो र मुर्र पाउनुभयो।
Why these three gifts?
उहाँले यो तीनवटा उपहारहरू किन पाउनुभयो जन्मँदै?
Gold symbolized that he was divine, he was a son of God, he was not a created normal human being.
येशूले सुन पाउनुको अर्थ चाहिँ उहाँ शाही हुनुहुन्थ्यो, उहाँ राजकीय हुनुहुन्थ्यो है। उहाँ चाहिँ अनि उहाँको त्यो शाहीपनालाई, उहाँको राजकीयपनालाई, उहाँ चाहिँ तपाईँ हामी जस्तो साधारण मानिस मात्र हुनुहुन्थेन भन्ने जनाउनको निम्ति चाहिँ उहाँलाई सुन दिइयो।
So gold was a symbol of divinity.
अनि सुन चाहिँ के को सङ्केत हो भन्दाखेरि ईश्वरीयताको, मानवता होइन, ईश्वरीयतालाई प्रतिनिधित्व गर्नको निम्ति चाहिँ त्यहाँनिर सुन दिइएको छ।
Secondly,
दोस्रो चाहिँ
frankincense.
सुगन्धित धूप।
Frankincense was what the priests used in the temple as an symbol of prayer.
अब सुगन्धित धूप चाहिँ त्यति बेला मन्दिरमा पुजारीले प्रार्थना स्वरूप परमेश्वरलाई चढाउने कुरो थियो।
So Jesus got frankincense because he was the high priest of all the priests on earth.
अनि येशूले धूप पाउनुको अर्थ, जन्मँदाखेरि धूप उपहार स्वरूप पाउनुको अर्थ चाहिँ पृथ्वीभरि भएको जति पनि पुजारीहरू छ, पुजारीहरूको पनि मुख्य पुजारी, प्रधान पुजारी चाहिँ येशू हुनुहुन्छ भनेर जनाउनको निम्ति उहाँलाई सुगन्धित धूप दिइयो।
And then the myrrh was given to him because when people die in the Jewish custom, they put them in the tomb, they put myrrh or perfume around them.
अनि मुर्र चाहिँ के को लागि भन्दाखेरि चाहिँ यहुदीहरूको चलन चाहिँ यस्तो थियो, कोही मर्दाखेरि चाहिँ उनीहरूले त्यो मरेको लासलाई चाहिँ मुर्रले, त्यो चाहिँ तेल जस्तो हो, त्यो औषधि जस्तो भनेर भनौँ न, त्यो मुर्र चाहिँ उनीहरूले यसरी लगाइदिएर मात्र उनीहरूले दफन गर्ने गर्थ्यो।
So gold
त्यही कारणले गर्दा सुन चाहिँ
is a symbol of divinity.
ईश्वरीयता, ईश्वरत्व भनौँ अथवा ईश्वरपना भनौँ है, त्यसको चिन्ह थियो सुन चाहिँ।
When I got married,
जब मेरो विवाह भयो,
my wife and myself, we gave each other gold rings.
हामीहरू दुवैजनाले एकले अर्कालाई सुनको औँठी दियौँ।
Pastor put it on in church for us, asked us to put it on.
अनि पास्टर है, पास्टर बुवाले हामीलाई बिहे दिँदाखेरि चाहिँ अब एकअर्कालाई औँठी लगाइदिनुहोस् भन्नुभयो।
And he then told us to kneel down and he prayed for us.
that the divine blessings of God will come on our marriage.
त्यस पछाडि उहाँले हामीलाई घुँडा टेक्नु लाएर अब परमेश्वरले ईश्वरीय आशिष तपाईँहरूलाई दिउन् भनेर चाहिँ प्रार्थना गर्नको निम्ति हामीलाई घुँडा टेक्न लाउनुभयो।
So gold is a symbol of Ruth and myself, my wife and myself, in covenant with God.
परमेश्वरसँगको हामीहरू दुईजनाको करारको यो एउटा सङ्केत अथवा त्यसलाई प्रतिनिधित्व गर्ने कुरो पनि हो।
Let's keep on looking at the number 752.
अब 752 अघि हामीले निकालेको अङ्क, त्यसैलाई हामी एकैछिन अझै हेरौँ।
We don't have time to look at all these Bible verses, but you can read it, mark it down in your Bible.
अब अहिले नै सबै बाइबल खण्ड पढ्ने समय त छैन, तर यदि तपाईँले टिपिराख्नुभयो भनेदेखि अथवा बाइबलमा दाग लगाइराख्नुभयो भनेदेखि तपाईँ आफै पनि पढ्न सक्नुहुन्छ।
Isaiah 26 verse 3 says,
यशैया 26:3 के भन्छ भने,
"He will keep him in perfect peace, whose mind will stayed on you."
Okay, यशैया 26:3 के भन्दछ भनेदेखि, जसको मन तपाईँमा अडिएको छ त्यसलाई तपाईँले पुरा शान्तिमा राख्नुहुन्छ भनेर भनेको छ।
That word perfect peace is the numerical value 752.
अर्को अचम्म कुरो के रहेछ भने यहाँनिर पुरा शान्तिमा भन्ने यो शब्द छ नि, यो पुरा शान्तिमा को अङ्क है पनि हिब्रू भाषामा 752 नै रहेछ।
So gold is a symbol of Jesus of Nazareth giving you perfect peace.
त्यसको अर्थ चाहिँ सुन चाहिँ के को सङ्केत हो भन्दाखेरि चाहिँ नासरतको येशूले तपाईँलाई दिनुभएको पूर्ण शान्तिको पनि एउटा चिन्ह हो।
Psalm 16 verse 8 says,
भजन सङ्ग्रह 16:8 के भन्छ भने,
"I have set the Lord always before me, because he is at my right hand, I shall not be moved."
भजन सङ्ग्रह 16:7लाई म पढि नै दिनेछु है त, मैले भेटाइहालेँ। भजन सङ्ग्रह 16:7 भन्नुभयो, 7मा यसो लेखेको छ, 8, मैले परमप्रभुलाई सधैँ मेरो सामुन्ने राखेको छु, उहाँ मेरो दाहिने हाततर्फ हुनुहुन्छ, यसकारण म डग्ने छैन।
आठ, आठ। The phrase, "I have set the Lord before me,"
मैले परमप्रभुलाई मेरो सामुन्ने राखेको छु भन्ने भनाइ यो जो छ,
it also adds up to 752.
यतिवटा शब्दहरूलाई जोड्दाखेरि कुन चाहिँ अक्षर भन्दाखेरि मैले परमप्रभुलाई सधैँ सामुन्ने राखेको छु भन्ने यो अक्षरहरूलाई जोड्दाखेरि पनि 752 नै निस्किँदो रहेछ।
So gold is a symbol of our putting God first.
भनेपछि सुनले चाहिँ परमेश्वरलाई नै म पहिलो प्राथमिकता दिन्छु भन्ने कुरोलाई पनि जनाउँछ। यो एउटा सुन चाहिँ एउटा सङ्केत त्यसको पनि हो।
In the Garden of Eden, God says, the gold in the land of Havilah is good.
अदनको बगैँचामा परमेश्वरले के भन्नुभयो भने हबिलाको भूमिमा भएको सुन असल हो भनेर भन्नुभयो।
And we don't have time, we'll just quote these verses. You can study at home.
अब यो पदहरू चाहिँ हामी पढ्ने छैनौँ, अहिले भन्छौँ मात्रै, आफै अध्ययन गर्नुहोला।
Job 28,
अयुब 28को,
Psalms 19, 7 to 11,
okay, अयुब 28 रहेछ, भजन सङ्ग्रह, which one?
7 to 11,
भजन सङ्ग्रह 19को 7देखि 11,
Psalms 119, 127 to 128,
भजन सङ्ग्रह 119को 127 र 128,
Proverbs 3, 13 to 14
Hitopadesha 3को 13 र 14।
says gold is a symbol of God's judgment, His wisdom, and His word.
यहाँनिर चाहिँ सुन के को पनि चिन्ह हो भनेको छ भने परमेश्वरको वचन, परमेश्वरले दिनुहुने बुद्धि अथवा परमेश्वरको बुद्धि र परमेश्वरको न्यायको चिन्ह पनि हो सुन भनेर यो पदहरूमा लेखेको छ।
Revelation 3:18 says the pure foundation of the gospel of Jesus Christ is gold.
प्रकाशको कति भन्नुभयो?
3को 18.
प्रकाश 3:18 चाहिँ के लेखेको छ भनेदेखि चाहिँ येशू ख्रिस्टको सुसमाचारको एउटा शुद्ध आधार र जग सुन हो भनेर त्यहाँनिर लेखिएको छ।
So there are many other Bible verses that talks about how God uses gold as a symbol of his glory in our lives.
अरू पनि थुप्रै बाइबल पदहरू छ जहाँनिर चाहिँ परमेश्वरले सुनलाई हाम्रो जीवनमा परमेश्वरको महिमा भनेर जनाउनको निम्ति, त्यसको अर्थ बताउनको निम्ति सुनको प्रयोग अथवा सुनको उदाहरण दिनुभएको छ।
But many people, as I said, they have turned the glorious gold into an idol and worshipped it.
तर मैले अघि सुरुमै भन्दै थिएँ, सुन भन्ने कुरो कति महिमित कुरो हो, अर्थपूर्ण कुरो हो, तर कतिजना मान्छे चाहिँ फेरि त्यही सुनको पछाडि लागेर त्यही सुनको पूजा गर्नतर्फ, मूर्ति पूजातिर लागेको हामी भेटाउँछौँ।
When that happens, it's no longer shiny gold, but pus gold.
अनि जब मानिसहरूले सुनलाई अभिलाषा गरेर सुनकै पछि लागेर सुनकै पूजा गर्न थाल्छ, तब चाहिँ यो टल्किने सुन रहँदैन, तब चाहिँ यो पिप आउने, एउटा बिग्रिसकेको, एउटा खत्तम भएको मालको रूपमा तपाईँले त्यो सुनलाई हेर्न सक्नुहुन्छ।
Exodus 20:23,
प्रस्थान 20:22मा,
Psalm 115 verse 1 to 8,
भजन सङ्ग्रह 115को 1देखि 8सम्म,
Psalm 135 15 to 18,
भजन सङ्ग्रह 135को 15देखि 18,
Daniel 5:4,
Daniel 5:4,
Revelation 9:20.
Prakash 9:20।
All this is talking about how men turned gold into an idol, a false god, and worshipped it.
यो सबै ठाउँमा चाहिँ कसरी मानिसहरूले सुनलाई चाहिँ उनीहरूले एकदमै मूर्तिको रूपमा उनीहरूले पछि लाग्न थाले, अभिलाषा गर्न थाले, सुनको कारणले गर्दा कसरी उनीहरू गिरे, सुनलाई नै कसरी मूर्ति बनाए भन्ने कुरोहरू चाहिँ अहिले भनेको पदहरूमा हामी देख्न सक्छौँ।
When we use gold for our family, to build our family and to build the family of God, it is a good, good thing.
जब हामीले सुनको प्रयोग आफ्नो परिवार बनाउनको निम्ति, सुनको प्रयोग हामी परमेश्वरको परिवार, परमेश्वरको भवन को निर्माणको निम्ति जब हामी प्रयोग गर्छौँ, त्यति बेला चाहिँ सुन आशिष हो, त्यति बेला चाहिँ सुन एकदमै असल चिज हो।
God is saying to us,
आज परमेश्वरले हामीलाई भन्दै हुनुहुन्छ,
when you look at gold from now onwards, think it is a sign of Jesus and his divinity and his pure work in our lives.
आजदेखि उसो सुनलाई हेर्दाखेरि तपाईँले के बुझ्नुहोस् भनेदेखि चाहिँ यो चाहिँ ख्रिस्टको ईश्वरत्वको चिन्ह हो। And then what else?
It's God's devotion to God, putting God first.
अनि परमेश्वरप्रतिको मेरो भक्ति, परमेश्वरलाई मैले प्राथमिकता दिनुपर्ने भन्ने कुरोहरूको सम्झना तपाईँलाई सुनले गराओस्।
In the year 2016,
2016 भनेको आजभन्दा 5 वर्ष जस्तो अगाडि
my son Samarth with his grandmother and auntie and uncles were traveling from Darjeeling to come back to us, and they met an accident at Jhumka, Itahari, Nepal.
मेरो छोरा सामर्थ उसको हजुरआमासँग र उसको छेमा काकाहरूसँग चाहिँ यता पूर्व नेपालबाट यतातिर आउँदै गर्दाखेरि चाहिँ यो झुम्का भन्ने ठाउँमा, इटहरीको छेउको झुम्का भन्ने ठाउँमा चाहिँ ठुलो एक्सिडेन्टमा परेको थियो।
And he was in hospital, his stomach was cut.
अनि उसको पेट चाहिँ एकदमै अब चिरिएको थियो र हस्पिटलमा थियो ऊ।
And he was in a Gopa Camp Dharan BP Koirala Institute of Health Sciences, a hospital, good hospital.
अनि धरानमा एकदमै ठुलो हस्पिटल छ, सायद तपाईँहरूमध्ये कतिजनाले पनि चिन्नुहुन्छ, त्यसलाई गोपा क्याम्प पनि भनेर भनिन्छ। र त्यो ठुलो हस्पिटलमा चाहिँ उसको भर्ना भएको थियो।
And they were waiting for me to come from Kathmandu, so my son and myself arrived there.
अनि अब मलाई पर्खिरहेको थियो उनीहरूले काठमाडौँबाट कहिले उसको बाउ आउला भनेर, र म र मेरो जेठा छोरा चाहिँ हामी यहाँबाट गयौँ।
So Saran and myself reached the hospital, And we signed the papers, and Samarth went in for operation.
अनि जब म र मेरो जेठा छोरा शरण त्यो हस्पिटलमा पुग्यौँ, तब मात्र कागजपत्रमा उनीहरूले हाम्रो सिग्नेचर लिएर, मेरो सिग्नेचर लिएर मेरो छोरालाई चाहिँ अपरेसनको लागि भित्र लगे उनीहरूले।
After the operation, they put him in a room, and Saran, my son, and myself, we stayed with him all evening, all night.
उसको अपरेसन सकिसकेपछि चाहिँ उसलाई एउटा कोठामा ल्याइयो र म र अब मेरो बिरामी छोरा र मेरो जेठा छोरा हामी पुरा साँझ पुरा रात हामीले त्यो कोठामा बितायौँ।
The doctors gave him painkillers,
डक्टरहरूले चाहिँ उसलाई यो दुखाइ कम गर्ने औषधिहरू दिइरहेको थियो।
and my other son and myself were praying for him. म र मेरो जेठा छोरा चाहिँ अब हाम्रो बिरामी छोराको लागि हामीले प्रार्थना गर्दै बस्यौँ। We were in the hospital room.
हामी हस्पिटलको कोठामा थियौँ।
And then Samarth, he got up at 3 a.m. in the morning.
अनि बिहानीको 3 बजीतिर चाहिँ मेरो बिरामी छोरा उठ्यो।
And he said, "It's paining."
अनि उठेर चाहिँ मलाई एकदम दुख्दैछ भनेर भन्यो।
And I said, "The nurses have given you painkillers. Let it work."
अनि मैले भने, नर्सहरूले तिमीलाई पेन किलर दुखाइ कम गर्ने औषधि दिएको छ, पर्ख है, त्यसले काम गर्छ भनेर मैले भने।
But we said, "Let's pray also."
तर मैले भने प्रार्थना पनि गरौँ ल हामी भनेर भने।
So Saran, Samarth and myself, we held hands and we prayed in tongues.
अनि हामी तिनजनाले हात पक्रेर अन्य भाषामा त्यहाँबाट प्रार्थना गर्न थाल्यौँ।
And we kept on praying in tongues till Samarth fell asleep again.
अनि जबसम्म हाम्रो बिरामी छोरा फेरि झपक्कै निदाएन तबसम्म म र मेरो जेठा छोरा चाहिँ अन्य भाषामा प्रार्थना गर्दै प्रार्थना गर्दै बस्यौँ।
And even Samarth was praying in tongues.
अनि मेरो छोरा सामर्थले पनि अन्य भाषामा प्रार्थना गर्दै थियो।
And then he went to sleep.
अनि अन्य भाषामा प्रार्थना गर्दा गर्दै ऊ निदाइ पठायो।
Next morning when he got up,
अनि निदाइसकेर भोलि बिहान ऊ उठ्दाखेरि चाहिँ
his eyes were glowing.
अनि उसको आँखामा चाहिँ एउटा चमक थियो,
He was so happy.
एकदम खुसी भएर उठेको थियो।
And he was saying, "Daddy, I saw a beautiful vision.
अनि उसले चाहिँ बिहान उठेर के भन्यो भने, ड्याडी मैले कस्तो राम्रो दर्शन देखेँ।
When I was sleeping,
जब म सुतेको थिएँ
I saw this whole hospital room, all the chairs, the bed, the cupboard, everything over here, even the walls were golden color."
उसले के भन्यो भने, मैले के देखेँ सपनामा, एउटा दर्शन मैले के देखेँ भने यो हस्पिटलको यो कोठा चाहिँ सब कुरो सुनको थियो है। यो कोठामा भएको बेड पनि, यो कुर्सीहरू पनि, यो टेबल पनि र यो भित्ताहरू, सिलिङ सबै यो कोठामा भएको हरेक कुरो नै सुनको मैले देखेँ।
And he said that the floor, there was no floor, up to the ankles, it was golden liquid.
अनि उसले के भन्यो भने भुइँ पनि, भुइँ थिएन, भुइँ पनि सुनको थियो, तर मेरो कुर्कुच्चासम्म चाहिँ मैले कस्तो महसुस गरिरहेको थिएँ भने त्यो तरल सुन जस्तो मैले महसुस गरिरहेको थिएँ, त्यस्तो मैले देखेँ भनेर भन्यो।
And he saw, he didn't see a hand, but he saw an invisible hand writing the words in white on the wall, HEAVEN, heaven.
अनि उसले के भन्यो भने मैले हात चाहिँ देखिनँ, हात चाहिँ अदृश्य थियो, तर त्यो अदृश्य हातले चाहिँ भित्तामा चाहिँ हेभेन अथवा स्वर्गीय लेखेको, सेतो स्वर्गीय लेखेको मैले देखेँ भनेर भन्यो।
The moment he told me that,
जब उसले मलाई त्यो भन्यो बिहान उठेर,
I said, "Son, good news. This means heaven has come down and God's gold, God's glory has filled your life.
अनि मैले भने, छोरा यो त एकदम खुसीको खबर हो, त्यसको अर्थ स्वर्गै तल झरेको छ र and what is done to you life, परमेश्वरको महिमाले अब तिम्रो जीवन चाहिँ भरिनेछ भनेर चाहिँ मैले उसलाई भने।
The glory of God will fill your life. And I prayed to God.
अनि मैले प्रभुसँग प्रार्थना गरेँ, मैले भने प्रभु धन्यवाद,
And I said, "God, thank you that my son Samarth will not die, but he shall live and declare the works of the Lord."
मैले भने प्रभु धन्यवाद, मेरो छोरा मर्ने छैन तर ऊ बाँच्ने पनि छ र उसले परमेश्वरको महिमाको घोषणा गर्नेछ भनेर मैले प्रभुलाई धन्यवाद दिएँ।
Praise God, he is completely healed.
परमेश्वरलाई धन्यवाद होस्, मेरो छोरा पुरै रूपमा निको भयो।
He only has a scar to remind him How the glory of God came in his life.
अनि उसको पेटमा, उसको जिउमा त्यो एउटा दाग चाहिँ छ, तर त्यो दागले चाहिँ उसलाई के को सम्झना गराउँछ भने परमेश्वरको महिमाले कसरी उसको जीवन भरियो भन्ने कुरोको सम्झनाको लागि चाहिँ त्यो दाग मात्रै छ।
Notice I didn't say he has a wound.
है, याद राख्नुहोस् है, याद राख्नुहोस्, उसको घाउ छैन है।
Wound means is something that is not healed.
घाउ भनेको चाहिँ जाति नभएकोलाई चाहिँ घाउ भनिन्छ, तर उसको केवल दाग मात्रै छ।
That scar is a reminder of what God did in his life. The glory of God, the golden glory of God, the golden glory of the Lord filled his heart, his life, and made him a testimony.
अनि उसको घाउ होइन, तर उसको त्यो दागले चाहिँ परमेश्वरको महिमा, परमेश्वरले गर्नुभएको काम, परमेश्वरले कसरी उसको जीवनलाई परमेश्वरको महिमाले भर्नुभयो भन्ने कुरो सम्झनाको लागि मात्रै उसको शरीरमा अहिले चोट अथवा त्यो दाग मात्रै छ।
Few months before,
के भएको थियो भने केही महिना अगाडि मात्रै,
my brother-in-law, he came to my house.
केही महिना अगाडि मेरो
Brother-in-law, Jeremy.
brother-in-law, Okay, केही महिना अगाडि मात्रै उहाँको के भनेर भने मेरो बहिनीको श्रीमान, उहाँहरूले त एकअर्कालाई दाजुभाइ भनेर भन्नुहुन्छ होइन, अनि आउनु भएको थियो हाम्रो ज्वाइँ।
And this is before he went to India. He is the one who was bringing my son and others when they met with an accident.
के भयो भनेदेखि त्यो एक्सिडेन्ट हुनुको केही महिना अगाडि हाम्रो बहिनी ज्वाइँ चाहिँ हामी कहाँ आउनु भएको थियो।
Okay, and he is the one who brought them in the van that met with an accident.
अनि जुन बेलामा त्यो एक्सिडेन्ट भयो भनेर भने नि मैले, इन्डियाबाट यता ल्याउँदै गर्ने चाहिँ हाम्रो बहिनी ज्वाइँ नै हुनुहुन्थ्यो, जसले मेरो छोरालाई यहाँबाट लगेर जानुभयो, आमालाई सबैलाई हालेर यता ल्याउँदै गरेको चाहिँ मेरो बहिनी र ज्वाइँ नै हुनुहुन्थ्यो।
But I had a book that he borrowed from me.
त्यो एक्सिडेन्टको अगाडि जब हामी कहाँ आउनु भएको थियो, मबाट उहाँले एउटा किताब है, एउटा पुस्तक चाहिँ मागेर लानु भएको थियो।
And he was saying,
उहाँले मलाई के भन्दै हुनुहुन्थ्यो भने,
"Brian, tell me about heaven."
मलाई भन्नुभएको थियो, ब्रायन मलाई स्वर्गको बारेमा भन भन भनेर भन्नुभएको थियो।
And I said, sure, I started sharing with him.
अनि मैले हो म भन्छु भनेर स्वर्गको बारेमा मलाई थाहा भएको कुराहरू मैले उहाँलाई भन्न थालेँ।
Then there was a book, and it's mentioned the Midas touch. It's about how every time you touch with your hands will turn to gold. That's a sign of heaven in your life.
अनि एउटा किताब थियो मसँग, त्यो किताब चाहिँ पहिला तपाईँहरूले सायद सुन्नु भएको छ भएको छैन, एउटा राजाको कथा थियो नि होइन, उसले जे छुए पनि सुन बन्ने है भन्ने कुरो। अब किताबको त्यो पुस्तकको शीर्षक अथवा नाम चाहिँ त्यही नै थियो, तर त्यो किताबभित्र लेखिएको चाहिँ के थियो भनेदेखि तपाईँको हातले जे छुए तापनि सफल हुने, तपाईँको हात जेमा लगाए तापनि तपाईँको उन्नति हुने, त्यो नै एउटा स्वर्गीयको चिन्ह भनेर चाहिँ त्यो किताबमा लेखिएको थियो।
A golden touch in your hands means heaven's touch in your hands.
यदि तपाईँको हातमा पनि जे छुँदाखेरि पनि सुन हुने वरदान छ भनेदेखि चाहिँ त्यसको अर्थ चाहिँ तपाईँले जुन कुरोमा हात राख्नुहुन्छ तपाईँले स्वर्गीय ल्याउनुहुन्छ, तपाईँको चाहिँ स्वर्गीय ल्याउने आशिष भएको हातहरू भनेर भनौँ न।
But remember I said gold can also be a gift that people can worship and make an idol or false god out of.
तर याद राख्नुहोस् है, मैले अघि नै भनिहालेँ, सुन एउटा यस्तो चिज पनि हो जसले मान्छेलाई मूर्ति पूजातिर लाउन सक्छ है। सुनको अभिलाषा, सुनकै पछि सुनकै पूजा गर्नाले फेरि यस्तो खालके उपहार हो त्यो जसले उपहार दिनेलाई बिर्साउन सक्छ है, फेरि होसियारी भएन भने।
Okay, now this is a story of King Midas. It's a story.
अनि एउटा मिदास भन्ने राजा थियो, यो चाहिँ कथा मात्रै हो है त।
King Midas once found Silenus, the tutor of the god Bacchus.
अनि मिदास राजाले चाहिँ एक दिन बाकुस भन्ने देवलाई भेटाए अरे।
And showed the lost Silenus the way back to his pupil, his student.
अनि एकजना अब एकदमै के भन्ने एउटा साधु जस्तोलाई भेटाएछ, जसले चाहिँ बाटो बिराएको रहेछ र यो मिदास राजाले चाहिँ बाटो बिराएको साधुलाई चाहिँ आफ्नो शिष्यहरू कहाँ पुग्नको निम्ति बाटो देखाइदिएछ है त।
Remember, this is a made-up story, it's not real. You know?
याद राख्नुहोस् है, यो भएको घटना होइन, यो मान्छेले बनाएको दन्ते कथा मात्रै हो है त।
Excited at the return of Silenus, Bacchus promised Midas any reward he wished.
अनि अब यो साधु जस्तोले चाहिँ के भनेछ भनेदेखि मलाई बाटो देखाइदियो, अब तपाईँले के माग्नुहुन्छ माग्नुहोस् भनेर भन्नुभएछ।
So Midas thought for some time. अनि मिदास राजाले चाहिँ एकछिन सोचेर के मागौँ भनेर And he said, I want unlimited wealth for myself.
उसले भने अरे मेरो लागि एकदम अपार धन चाहिँ म चाहन्छु भनेर भने अरे।
Bacchus said, okay, I will give you that, I grant you that wish. अनि बाकुसले भनेर भन्नुभएछ त्यो साधुले होइन कि तपाईँलाई चाहिँ त्यो तपाईँको इच्छा पुरा होस् भनेर भन्नुभयो अरे। And so, when Midas touched the chair,
त्यहाँदेखि चाहिँ मिदास राजाले कुर्सीलाई छुयो, कुर्सी नै सुनको भयो।
it became gold. He touched his house, it became gold.
उसको घरलाई छुयो, घरै सुनको भयो।
He touched his horse, it became gold.
घोडालाई छुँदा घोडै सुनको भयो।
He touched his food, it became gold.
खानेकुरालाई छुयो, खानेकुरै सुन भयो।
He was so excited.
अनि ऊ चाहिँ एकदमै उत्साहित भयो।
Everything he was touching was becoming gold.
उसलाई के मजा लाग्यो भने जे छुयो त्यही सुन भएको देखेर चाहिँ राजालाई खुब मजा लाग्यो।
As he was touching everything, he was becoming greedy for more and more gold, more and more gold.
तर के भयो भने जति छुयो त्यति सुन, जति छुयो त्यति सुन भएको कारणले गर्दा उसको लोभ पनि बढ्दै गयो, अझै लोभी भयो, अझै लोभी भयो, अझै लोभी भयो।
Without him knowing,
तर उसले थाहै नपाइकन
his daughter suddenly came into the house, ran up to him and hugged him, and he hugged her.
अनि के भएछ, अचानक उसको छोरी चाहिँ उसले थाहै नपाइकन कुदेर आएर बाउलाई यसो अङ्गालो मारेछ।
And the father also naturally forgot and hugged her back.
अनि बाउले पनि बिर्सेछ उसको हातमा अहिले के जादु छ भनेर छोरीलाई च्याप्पै पक्रेर अङ्गालो मारेको त
And his daughter turned into gold.
त्यहाँदेखि उसको छोरी पनि सुनको भएछ।
He was so sad.
अनि त्यहाँदेखि चाहिँ उसलाई साह्रै दुःख लागेछ।
And he was like, oh, I don't want this. I don't want everything in my life to be gold. No,
अनि त्यहाँदेखि उसले के भनेछ, ओहो होइन, मेरो जिन्दगीको सबै कुरो सुन भएको त म चाहदिनँ।
That is what Jesus said in Luke chapter 12, verse 15.
तपाईँलाई थाहा छ यो कथा त हो, तर लुका कतिको?
12:15.
लुका 12:15 येशूले यस्तै यस्तै कुरा भन्नुभएको छ।
Jesus said, life does not consist in the abundance of things.
येशूले खासै यस्तो भन्नुभयो, जीवन भनेको सबै कुरो मलाई प्रशस्तै होस् त्यो मात्र जीवन होइन
Okay? Life doesn't consist in how many cars you have, how many houses you have, how much money you have in the bank account.
है। जीवन भनेको यतिवटा गाडी मसँग छ, यतिवटा घर मसँग छ, मेरो ब्याङ्क ब्यालेन्स यति छ भन्ने जीवन भनेको यति होइन भनेर चाहिँ येशूले भन्नुभयो।
God is saying to us, gold is a good servant to serve us, but it should not be master and touching everything in our life.
परमेश्वरले के भन्नुहुन्छ भने सुन होस्, सुन हाम्रो दास होस्, तर सुन हाम्रो मालिक चाहिँ नबनोस् भनेर चाहिँ येशूले हामीलाई भन्नुभएको छ।
Okay? All across our lives, we have other things also in our life. Gold should not be always our number one. Gold or money or wealth or things should not be our number one priority.
हाम्रो जीवनमा सुन, तर सुन मात्र होइन, सुनले हाम्रो धन सम्पत्ति, सुनले हाम्रो मालमत्ताको प्रतिनिधित्व गर्दछ। अनि जीवनमा यही कुरोहरू मात्रै, मालमत्ता, धन सम्पत्ति, लुगाफाटा, सुन चाँदी, पैसा रुपियाँ, यो चाहिँ यसले नै हाम्रो जीवनलाई राज गर्ने चाहिँ नहोस्, यही कुरो हाम्रो जिन्दगीको प्राथमिकता चाहिँ नबनोस्।
Gold or wealth or things
सुन, सम्पत्ति या चिजबिज, माल सामान
must be used to bless our family and the family of God.
यसलाई हामी हाम्रो परिवारलाई आशिषित बनाउनको लागि प्रयोग गरौँ। हामी मण्डली परिवारलाई आशिषित बनाउनको निम्ति प्रयोग गरौँ।
When we do that,
जब हामी यसो गर्छौँ,
our life will be blessed by God.
हाम्रो जीवन परमेश्वरले आशिषित तुल्याउनुहुन्छ।
But if we hold on to our money and hold on to our wealth and hold on to our gold like a god, like an idol, then blessings will not come. Like King Midas, our lives will be cursed by Satan.
तर जब हामीले हाम्रो सुनलाई, तर जब हामीले हाम्रो सम्पत्ति, मालमत्ता, लुगाफाटा, चिजबिज, घर, गाडी, जमिन, यो कुरोहरूलाई चाहिँ एकदम च्याप्पै पक्रेर हामीले जब यो कुराहरूलाई मूर्ति तुलाउँछौँ, तब यही कुराहरू राजा मिदासको जीवनमा जस्तो आशिष नभएर हाम्रो जीवनमा श्रापमा परिवर्तन हुन्छ।
I want to close with this story.
यो एउटा कथा भनेर म अन्त्याउन चाहन्छु।
I was teaching in a Bible school in a place called Bagdol in Kathmandu.
काठमाडौँको बागडोल भन्ने ठाउँमा एउटा बाइबल कलेजमा मैले पढाउँदै थिएँ।
And of all the students, two students, they became very close to me.
अनि त्यहाँनिर थुप्रै विद्यार्थीहरू थिए, तर दुईजना चाहिँ मसँग धेरै नजिक हुनुभयो त्यो बाइबल कलेजमा।
They would come and pray in my retreat center and ask me advice and ask me to pray for them.
उहाँहरू पछि मलाई रिट्रिट सेन्टरमा पनि, हाम्रो सेन्टर जो छ प्रार्थना गर्ने ठाउँ, त्यहाँ पनि आउनुभयो, मलाई भेट्नुभयो, सरसल्लाहहरू मागिराख्नुहुन्थ्यो उहाँहरूले।
One person, he said, "Brian sir, pray for me. I want to help my pastor build many churches.
अनि एकजनाले मलाई के भन्नुभयो भने, ब्रायन सर, मेरो लागि प्रार्थना गरिदिनुहोस्। अब ऊ त मण्डलीको विश्वासी थियो। उसले भन्थ्यो, म मेरो पास्टर बुवालाई सहायता गर्न चाहन्छु, धेरै मण्डलीहरू खुलेको होस्, मण्डलीहरूको सुरुवात भएको होस् र म चाहिँ त्यसमा सहायता पुर्याउन चाहन्छु भनेर भन्नुभयो।
I want to use the tithe of my time, the tithe of my talent, the tithe of my treasure, the tithe of my money to build God's family, God's house."
उहाँले भन्नुभयो, ब्रायन सर, म चाहिँ मेरो समयको, मेरो सिपको, मेरो सम्पत्तिको, मेरो रुपियाँ पैसाको दशांशले चाहिँ परमेश्वरका जनहरू, परमेश्वरको परिवारको निर्माण गर्नको निम्ति प्रयोग गर्न चाहन्छु भन्नुभयो।
And he said, "I want to continue to do this."
अनि उहाँले भन्नुभयो, म यो कुरोलाई निरन्तरता दिन चाहन्छु, ब्रायन सर, मेरो लागि प्रार्थना गरिदिनुहोस् भन्नुभयो।
And after one year, I went again to his pastor is also my student. I went to his church to talk about Jesus.
अनि एक वर्ष पछाडि उहाँकै मण्डलीमा मलाई वचन दिनको लागि बोलाइयो। उहाँको पास्टरलाई पनि कुनै समय मैले पढाएको थिएँ। उहाँको पास्टर पनि मेरो विद्यार्थी हुनुहुन्थ्यो र एक वर्ष पछाडि जस्तो चाहिँ उहाँहरूको मण्डलीमा मलाई बोलाइएको थियो।
So I asked that pastor, "What about that student of mine?"
अनि मैले पास्टर बुवालाई सोधेँ त्यो भाइको बारेमा, अब जो मेरो विद्यार्थी हुनुहुन्थ्यो उहाँको बारेमा सोधेँ।
"Oh," he said, "he's doing very well.
Pastor बुवाले भन्नुभयो, त्यो भाइले एकदम राम्रो गरिराख्नु भएको छ।
He is now in Belgium."
उहाँले भन्नुभयो, त्यो भाइ त अहिले बेल्जियममा पो छ त भन्नुभयो।
"And he sends his tithes every month to me."
उहाँले भन्नुभयो, महिनै पछि बेल्जियमबाट उहाँले दशांश पठाउनुहुन्छ मण्डलीमा भन्नुभयो।
"And with that money, we are actually building a new church plant."
उहाँले भन्नुभयो, भाइले पठाउनु भएको पैसाले त वास्तवमा अहिले एउटा नयाँ मण्डली सुरुवात गर्नको लागि पो हामीले त थालनी गरेका छौँ भनेर भन्नुभयो।
Next time when I went back,
दोस्रो चोटि मलाई त्यही मण्डलीमा फेरि बोलाउँदाखेरि फेरि मैले परमेश्वरको वचन लगेर गएँ।
again I shared God's word. Again I asked the pastor,
फेरि मैले त्यही भाइको बारेमा सोधेँ।
"How's my favorite student in Belgium?"
अनि बेल्जियममा भएको मेरो विद्यार्थी कस्तो हुनुहुन्छ भनेर सोधेँ।
He said, "God has blessed him."
भन्नुभयो, परमेश्वरले त्यो भाइलाई धेरै आशीर्वाद दिनुभयो।
And he said like this.
उहाँले यसो भन्नुभयो।
He said, because he was putting the family of God first with his wealth,
उहाँले भन्नुभयो, त्यो भाइले चाहिँ आफ्नो सम्पत्तिले चाहिँ जहिले परमेश्वरको राज्यलाई, परमेश्वरको परिवारलाई प्राथमिकता दिएको कारणले गर्दा
we now as a church have a plan to plant 100 churches because of people like him in our church who are givers.
अनि हाम्रो भाइमा, हाम्रो मण्डलीमा त्यो भाइहरू जस्तो विश्वासी भएको कारणले नै हाम्रो मण्डली चाहिँ हामीले 100वटा मण्डलीको स्थापना गर्ने भनेर चाहिँ मण्डली ठाउँ ठाउँमा खोल्ने भनेर चाहिँ हामीले त्यो प्रोजेक्ट हामीले सुरु गरेका छौँ भनेर उहाँले भन्नुभयो।
Just recently, the pastor contacted me on Facebook.
अनि हिजो अस्ति, अब यो त पहिलाको घटना हो, अनि हिजो अस्ति भर्खर त्यो पास्टर बुवाले मलाई फेरि पनि फेसबुकमा कन्ट्याक्ट गर्नुभएको थियो।
He says, "Brian sir, more than 100 churches are going to be crossed. Now you have to come and teach again."
अनि उहाँले भन्दै हुनुहुन्थ्यो, ब्रायन सर, हाम्रो मण्डलीमा आएर फेरि तपाईँले वचन दिनुपर्छ है, हाम्रो छोरी मण्डलीहरू त 100वटा भन्दा बेसी भइसक्यो भनेर भन्नुभयो।
And I asked him, "How's my favorite student in Belgium?"
अनि फेरि मैले सोधेँ, मेरो मनपर्दो विद्यार्थी जो बेल्जियममा हुनुहुन्थ्यो उहाँ भाइ चाहिँ कस्तो हुनुहुन्छ भनेर सोधेँ।
He says, "Oh, he is now working with the diamond factory that is belonging to the Belgium government."
उहाँले के भन्नुभयो भने त्यो भाइ राम्रो हुनुहुन्छ, बेल्जियममा अहिले एउटा हिराको कम्पनीमा काम गर्नुहुन्छ भन्नुभयो।
That's the government company.
तर त्यो अब चान्चुने कम्पनी होइन रहेछ, त्यो सरकारी कम्पनी रहेछ, बेल्जियम सरकारको हिरा कम्पनीमा काम गर्नुहुँदो रहेछ।
Only Belgium nationals can work in that company.
वास्तवमा त्यो कम्पनीको सिद्धान्त अनुसार सरकारी काम चाहिँ बेल्जियम नागरिकता भएका मानिसहरूले मात्र पाउने रहेछ।
But your student, he broke the history of Belgium and he's working in that company.
तर भन्नुभयो, ब्रायन सर, तपाईँको विद्यार्थीले चाहिँ रेकर्डै ब्रेक गर्नुभयो, उहाँ मात्रै हो यो के भन्छ नागरिकता, त्यहाँको नागरिकता नभइकन पनि सरकारी कम्पनीमा काम गर्न पाउनु भएको छ भन्नुभयो।
Your student is so generous in his sending money to our church that our brother in Belgium is becoming promoted by God step after step, higher and higher for the glory of God.
उहाँले भन्नुभयो, ब्रायन सर, तपाईँको विद्यार्थी चाहिँ यति साह्रो मुठी खोल्ने, परमेश्वरको राज्यको लागि यति साह्रो मुठी खोल्ने मान्छे, परमेश्वरले उहाँलाई एक पछि अर्को, अर्को पछि अर्को गर्दै उहाँको पुरै पदोन्नति गर्नुभयो भनेर भन्नुभयो।
But there was another student. Remember, I told you there were two of students who were my favorite. They always came.
तर याद राख्नुहोस्, मैले दुईजना विद्यार्थीको कुरा गरेको थिएँ है त। त्यो बाइबल कलेजमा यो भाइ सँगसँगै अर्को एउटा विद्यार्थी पनि थियो जो मसँग धेरै नजिक हुनुहुन्थ्यो।
That other brother, he said, "Brian sir, what you are teaching is very true. There is a man in my village.
अर्को भाइले चाहिँ मलाई के भन्नुभएको थियो भने, त्यो बेल्जियम जाने होइन, अर्को विद्यार्थीले, ब्रायन सर, तपाईँले सिकाएको एकदमै ठिक सिकाउँदै हुनुहुन्छ। हाम्रो गाउँमा एउटा भाइ, अर्को एउटा मान्छेको कुरा गर्दै हुनुहुन्छ, हाम्रो गाउँमा एउटा मान्छे थियो।
He said, I don't believe in this dasans, fasans, tithing, tithing thing.
अनि उहाँले भन्नुभयो, हाम्रो गाउँमा एउटा मान्छे थियो, त्यो मान्छेले चाहिँ के भन्थ्यो भने, विश्वासी नै रहेछ, म यो दशांश फसांश भन्ने कुरोहरू चाहिँ मान्दिनँ, मलाई यसमा विश्वास लाग्दैन भनेर भन्नुहुन्थ्यो अरे।
I don't believe in offering, foffering and all that.
त्यस्तो यो भेटी सेटी भन्ने कुरा, यो दशांश फसांश मलाई त्यो विश्वास लाग्दैन भनेर भन्नुहुन्थ्यो अरे।
I give whenever I feel like giving to God, that's all."
जब मलाई मन लाग्छ म प्रभुलाई दिन्छु नि भनेर उहाँले भन्नुहुन्थ्यो।
So in the process of time,
के भएछ भने, त्यो अर्कै मान्छेको कुरा गर्नुभएको है त, समय बित्दै जाँदा के भएछ भने
that guy said
त्यो मान्छेले के भनेछ भने साथीभाइलाई,
to his friends, "Give me a loan, I want to go to Malaysia and work."
मलाई ऋण देऊ, म मलेसिया जान्छु काम गर्नु भनेर चाहिँ ऋण खोज्न थालेछ।
He got loan money
अनि ऋण काटेर अब पैसा हात त परेछ,
and he went and worked in Malaysia.
मलेसियामा गएर काम पनि गर्नुभएछ।
After a few months, he got sick
केही महिना पछाडि उहाँ बिरामी पर्नु भएछ,
and he couldn't work anymore.
अब काम गर्न सक्नु भएन।
Doctors in Malaysia could not find out what is wrong with him.
ठ्याक्कै उहाँको समस्या के हो मलेसियाको डक्टरहरूले पत्ता लाउन सक्नु भएन रहेछ।
Finally, he lost his job in Malaysia
अब लास्टमा त्यो बिमारी परेको कारणले गर्दा मलेसियाको काम पनि हातबाट गयो।
and he had to borrow money from people
अनि मानिसहरूबाट फेरि ऋण काट्न परेछ त्यहीँ हुँदा पनि Nepal फर्केर आउनको लागि।
to come back to Nepal. So here's this man.
अब यो मान्छे एउटा छ फेरि
He's not generous to the local church.
स्थानीय मण्डलीपट्टि ऊ उदार छैन, मुठी खोलेर दिने होइन।
So in his village, he is under debt, and in Malaysia also he is debt.
अनि गाउँमा पनि ऋणमा परेको छ, मलेसियामा गएर पनि त्यहाँ पनि ऋणमा परेछ ऊ।
What is God telling us?
परमेश्वरले हामीलाई के भन्दै हुनुहुन्छ?
If you make the local church successful, you'll become successful.
तपाईँलाई थाहा छ, यदि तपाईँ सफल हुन चाहनुहुन्छ भने स्थानीय मण्डलीलाई सफल बनाउनुहोस्।
If you make the family of God number one, God will make your family number one.
तपाईँले परमेश्वरको परिवारलाई पहिलो स्थान दिनुहुन्छ भने परमेश्वरले तपाईँको परिवारलाई पहिलो स्थान दिनुहुन्छ।
If you give your money to build the local church, God will give his money to build your church, your family.
तपाईँले तपाईँको रुपियाँ पैसालाई स्थानीय मण्डलीको निर्माण गर्नको निम्ति तपाईँले प्रयोग गर्नुहुन्छ भने परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई निर्माण गर्न जुटाउनुहुन्छ।
But if you don't build the local church,
तर यदि तपाईँ आफै चाहिँ स्थानीय मण्डलीलाई निर्माण गर्नेतर्फ हुनुहुन्न,
you'll have to build your family by yourself.
त्यसको अर्थ तपाईँको आफ्नो परिवार तपाईँले आफै बनाउनु पर्छ।
God cannot help you.
परमेश्वरले कसरी तपाईँलाई सहायता गर्न सक्नुहुन्छ?
Because Book of Malachi says,
किनभने मलाकीको पुस्तकले भन्छ,
when you do not give your tithes and offerings,
जब तपाईँले आफ्नो दशांश र भेटी दिनुहुन्न, तपाईँले परमेश्वर खुदलाई लुट्दै हुनुहुन्छ।
you are robbing God. When you're robbing God, you cannot expect God to bless you.
परमेश्वरलाई तपाईँले लुट्दै हुनुहुन्छ, कसरी परमेश्वरको आशिषको आशा गर्न सक्नुहुन्छ?
How do you get the blessings of God?
परमेश्वरबाट आशिष कसरी पाउन सक्नुहुन्छ?
When you give your time,
जब तपाईँले आफ्नो समय दिनुहुन्छ, जब तपाईँको सिप र दान वरदानलाई दिनुहुन्छ, जब तपाईँको सम्पत्तिलाई दिनुहुन्छ, जब तपाईँले रुपियाँ पैसालाई दिनुहुन्छ,
when you give your talent, when you give your treasure, when you give your money to build the local church, the family of God,
यी कुराहरूलाई चाहिँ स्थानीय मण्डली परमेश्वरको परिवारको निर्माणको निम्ति जब तपाईँले लगानी गर्नुहुन्छ,
God will build your family and your work and your bank balance.
परमेश्वरले तपाईँको परिवार, तपाईँको घर, तपाईँको काम, तपाईँको ब्याङ्क ब्यालेन्सलाई निर्माण गर्ने काम त्यस पछाडि परमेश्वरको हो।
Hallelujah.
Hallelujah.
Let us pray.
आउनुहोस् हामी प्रार्थना गरौँ।
Heavenly Father, we thank you that gold is a sign,
स्वर्गीय बुबा, हामी धन्यवाद दिन्छौँ कि सुन चाहिँ एउटा चिन्ह हो,
a sign that God is blessing you,
परमेश्वरले तपाईँलाई आशीर्वाद दिँदै हुनुहुन्छ भन्ने कुरोको सङ्केत हो।
a sign of God's glory in our lives.
हाम्रो जीवनमा परमेश्वरको महिमाको सङ्केत हो।
Lord, help us
प्रभु हामीलाई सहायता गर्नुहोस् हाम्रो सम्पत्तिलाई यसरी प्रयोग गर्नको निम्ति, तपाईँको राज्य विस्तारको लागि हाम्रो सम्पत्ति प्रयोग गर्न सहायता गर्नुहोस्।
to use our wealth to build your kingdom. Because when we put you first,
किनभने जब हामी तपाईँलाई पहिलो स्थान दिन्छौँ,
all things we need will be added to us.
हामीलाई चाहिएको सबै थोक तपाईँले थपिदिनुहुन्छ।
In Jesus' name we pray.
येशूको नाउँमा हामी प्रार्थना माग्छौँ।
Amen.
Amen, amen, amen.